दर्शकवृन्द, यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि आज अर्को एउटा नयाँ भिडियोमा। र आज हामीले केही कुराहरू छलफल गर्नेछौँ। हाम्रो नव नियुक्त होइन, हाम्रो प्रधानमन्त्री बालेन शाह ज्यूको बारेमा आज हामी केही कुराहरू यहाँ हामी छलफल गर्नेछौँ। उहाँलाई किन बाधा आइरहेको छन्, किन विरोधहरू आइरहेका छन्? उहाँ यस सरकारमा आउनुभएको, सत्तामा आउनुभएको धेरै समय भएको छैन, उहाँलाई विरोध आइरहेका छन्, ती के कारणले हुन सक्छन्? आज हामी हाम्रो आमासित हामी कुराकानी गर्नेछौँ। आमा, स्वागत छ हजुरलाई खबर लेन्स टिभीमा।
नमस्कार, सबैजनालाई अभिवादन, धन्यवाद भन्न चाहन्छु। सबभन्दा पहिलो कुरा त आज तपाईँ हाम्रा नेपाल देशका आमा, दिदीबहिनी होइन, दाजुभाइ सबैजनालाई मन परेको हाम्रा प्रधानमन्त्री बालेन शाह ज्यूलाई होइन। अनि हाम्रा प्रधानमन्त्रीज्यू चाहिँ माननीय प्रधानमन्त्री हुनुभयो अहिले। हामी पहिला चाहिँ हामीले कुन उसमा हेरेका थियौँ होइन, अहिले चाहिँ माननीय प्रधानमन्त्रीज्यू उच्च ओहदामा बस्नु, सरकार उहाँको, सत्ता उहाँको हातमा आएछ। हामीले सबैजनाले हाम्रा आमा दिदीबहिनीदेखि लिएर हाम्रा 107 वर्षका आमादेखि लिएर बाबादेखि लिएर हामीले उहाँ दुईटै बनाएर पुर्याएको मानिसलाई आज किन चौतर्फी आलोचना भयो त? यो कुरा तपाईँहरूलाई थाहा छ?
किन भइरहेको होला, बताइदिनुहोस् न त आमा हजुरले।
यो कुरा चाहिँ के हो भने आज हाम्रा पुराना होइन, पुराना नेताहरू अनि कस्ता बुढाहरू होइन, कोहीका जिउरा काटेका बुढाहरू, कसैका केही भएका कस्ता केही न केहीको उखान टुक्के बुढाहरू, त्यस्ताहरूलाई आज हामीले प्रधानमन्त्री मानेका थियौँ। आज हाम्रो चित्त बुझेर नबुझेर होइन, उहाँलाई चाहिँ ठाउँमा पुर्याएको। आज हामीले चित्त बुझाउनको लागि केही काम गर्न दिनुहोस् न त। 2 महिना भएन पुरा, ल फागुन 21 गतेबाट चैत गयो, वैशाख गयो, जेठ हुँदैछ, आउँदैछ, जेठको महिना छँदैछ, असार लागेकै छैन। तपाईँहरू चारैपट्टिबाट चाहिँ उहाँकै आलोचना भइरहेछ। यो के हुँदैछ हाम्रो नेपाल देश, हाम्रो चाहिँ नेपाल देश के हुँदैछ? तपाईँहरूले बुझ्नुपर्ने कुरा। अब तपाईँले काम गर्न दिनुहोस्। तपाईँले भोट दिएर बहुमत ल्याएर दुईटै पुर्याएर अनि उहाँलाई चाहिँ गर्ने भनेर चाहिँ उहाँलाई रोजेर युवादेखि लिएर वृद्धसम्मले उहाँलाई रोजेको होइन। अहिले किन गाली गर्नुहुन्छ, सराप गर्नुहुन्छ? यो कदापि नगर्नु होला, सराप गर्ने काम।
म यसैमा एउटा कुरा जोड्न पनि चाहेँ। अहिले सुकुम्बासी बस्तीको बारेमा कुराहरू आइरहेका छन्। सरकारले सुकुम्बासी बस्तीलाई राम्रोसँग हेरचाह गरेन होइन, जुन गर्नुपर्ने थियो व्यवस्थापन राम्रोसँग गर्न सकेन भन्ने कुरा छ। तर फेरि सुकुम्बासीलाई सोध्न जाँदाखेरि चाहिँ हामीलाई सबै ठिक छ, हामीले उहाँले टाइममा खाना दिइरहनु भएको छ, सबै राम्रै भइरहेको छ भन्नुभएको छ। अनि किन त्यो कुरामा विरोध आएका छन्? यो सबै के झोलेहरूको काम होला त आमा?
अब यो चाहिँ कोही कुराहरू चाहिँ सत्य तथ्य हो कि गलत हो, सरकार नै जिम्मेवारी हुनुहुन्छ, होइन जान्नुहुन्छ। यो कुरामा चाहिँ हामीले अब बिचबाट होइन, हो होइन भनेर खासै कुराहरू यो कुराहरू त निर्णय गर्न मिल्दैन। अर्को कुरा, अब त्यहाँनिर चाहिँ राम्रो दिए पनि
कस्तो लाग्छ, सरकारले कस्तो गरेर आएको जस्तो लाग्छ तपाईँलाई सुकुम्बासीलाई?
सरकारले चाहिँ अब कोही मानिस चाहिँ अब त्यहाँ हुकुमबासी भएर घर जग्गा जोडेर युके, लन्डनमा, हङकङमा होइन, जुनसुकै ठाउँमा, ठुला ठुला ठाउँमा पनि उहाँले घर बनाएर कोही बसेका होलान्, कोही त्यहाँ भएका कोही, सबै भन्ने मैले भन्न मिल्दैन, कोही मानिस चाहिँ त्यस्तो ठाउँमा भएको कारणले गर्दा उहाँले चाहिँ अब 4-5 दिन अथवा कति दिनसम्मको टाइम दिएर 24 घन्टा भन्ने खाने कुरा चाहिँ आलोचनामा चाहिँ होइन, त्यस्तो गरेर चाहिँ उहाँले चाहिँ त्यो सुकुम्बासी चाहिँ सबै हिसाब बनाउनु भयो। बालेन शाह माननीय प्रधानमन्त्रीज्यू, तपाईँले चाहिँ यो गर्नुभयो। अर्को कुरा, अनि त्यहाँनिर भित्र भएका साँच्चै सुकुम्बासी कति थिए, तपाईँले त्यसको लागि चाहिँ अस्ता, चासो, फिक्री तिनको लागि चाहिँ तपाईँले व्यवस्था गर्नुपर्छ है। त्यसको लागि तपाईँले चाहिँ अरूको लागि तपाईँले चाहिँ जुन त्यहाँ लुटिरहेका लुटेराहरू थिए, ठुला ठुला बिजनेसम्यान पनि त्यहाँ थिए, थिएन भन्न मिल्दैन। त्यो गरिबको नाटकले, गरिबको चाहिँ त्यो बहानाले अरू पनि छिरेका थिए त्यहाँनिर, छैन भन्न मिल्दैन। तपाईँहरूले छैन भनेर चाहिँ सुकुम्बासी मात्रै खेदायो भन्न पनि मिल्दैन। सुकुम्बासीले हो, उहाँले चाहिँ मानवको नाताले नि उहाँले आफ्ना आमा दिदीबहिनी भएको मानिसले, आफ्ना श्रीमती बालबच्चा मानिसले माया गर्नुहुन्छ। तर माया गर्नलाई के व्यवस्था गर्नलाई टाइम दिनुहोस्। सराप गरेर चारपट्टि होइन, चारपट्टि सराप गरेर मुर्दार अरे, मोरो अरे, हरेक कुरा नभन्नु होला।
आफैले बनाएको चाहिँ चिज बहुमूल्य बनाएर छानेर संसारका हरेक झोले झम्टे ठगहरूदेखि हत्यारादेखि तपाईँले छानेर केलाएर सही हुन्छ भने तपाईँले ठाउँमा पुर्याएको हो कि होइन? ठाउँमा पुर्याएपछि तपाईँले अब किन आलोचना गर्नुहुन्छ? चारपट्टिबाट हत्यारा नि समाउनुहुन्छ, बलात्कारी नि समाउनुहुन्छ, होइन? अनि कति छन् बलात्कारीहरू, झोलेका नि होलान्, होइन? अरू पनि सर्वसाधारण होलान्, अनि जेलमा चाहिँ कैदी पनि भागे होलान्, ती कैदीलाई नि खोज्नुहुन्छ। टाइम त चाहियो नि यार, तपाईँले टाइम दिनुहोस् न त, टाइम नदिए कसरी हुन्छ त? आउने बित्तिकै तपाईँलाई तातै घाम जल्दी मोरा मोरा चिल्लाएर ए संसारमा यो मोरो छ त्यो मोरो छ अरे सराप गर्ने भए किन चुन्नु भएको त? तपाईँको हातमा थिएन त कुरा, चुन्ने कि नचुन्ने भनी तपाईँको हातमा थिएन त्यति बेला। तपाईँले केही आँखामा पट्टी लाएर संसदीय चुनावमा चाहिँ घन्टीमा छाप लाउनु भएको थियो र? ल भन्नुहोस्, तपाईँले यसको एन्सर पनि चाहिन्छ नि। त्यसो भए तपाईँले घन्टीमा छाप लाउँदा खुसी भएर रमाएर नाच्दै गाउँदै युवतीदेखि लिएर युवादेखि लिएर उफ्रिएर ए तिन बित्ता मात्रै हो र बाघ चाहिँ जम्पिङ गर्ने उफ्रिएर होइन, मजाले चाहिँ माथि माथि अनि बाघ हात उफ्रिन्छ, जम्पिङ गर्छ अरे बाघले चाहिँ, टाइगरले अनि सिंहले। तपाईँ त्योभन्दा बढी उफ्रिनु, छतमा नै उफ्रिएर गरेको काम होइन यो। ल्याएको चाहिँ संसदीय चुनाव चाहिँ चुनेको समयमा चाहिँ बहुमत ल्याएर प्रधानमन्त्री चुनेर चाहिँ ल्याएर चाहिँ राम्रो गर्नुहुन्छ बालेन शाह युथ होइन, एउटा इन्जिनियर होइन, उहाँको फ्यामिली पनि ठुलो बडा फ्यामिलीको मानिस होइन, काठमाडौँमा घर 3-4 कति छन् मलाई थाहा छैन भन्छन् मान्छेले होइन, इसले हो कि भएकै हो। अनि सारा जताततै हेऱ्यो उहाँकै हाल, अनि पढे लेखेको मान्छे डाक्टर बाबा पनि होइन, उहाँ पनि इन्जिनियर एकदम राम्रो शिक्षा हासिल गरेर चाहिँ यो देश चलाउनुहुन्छ सक्नुहुन्छ भनेर तपाईँले चाहिँ उहाँलाई चुनेको होइन। अहिले किन आलोचना भएको छ त? किन आलोचना भयो र तपाईँले बुझ्नुपर्ने, जनताले, नेपाली जनताले बुझ्नुपर्ने कुरा हो। तर काम गर्न दिनुहोस्, 1 वर्ष 2 वर्ष 3 वर्षसम्म त दिनुहोस् न। 3 महिनामा हो हल्ला गरेर चाहिँ स्याल कराए जस्तो कराएर हुन्छ?
100 दिन नै भएन होइन, 3 महिना पनि भएको छैन। 3 महिना त हेर्ने टाइम त होइन, सामान्य टाइम हो, तर अब 5 वर्षको लागि उहाँलाई ठाउँमा पुऱ्याउनु भएको हो नि त। 5 वर्ष काम हेर्नु न, उहाँले अहिलेसम्म राम्रो राम्रो सुरुवात गरिरहनु भएको छ, के कमी छ होइन हाम्रो प्रधानमन्त्रीज्यूमा?
तपाईँहरूले उहाँले गर्नुहुन्छ भनेर तपाईँ नजान्ने कुन चाहिँ हुनुहुन्थ्यो? 5 वर्षको नानीले भोट दिएको होइन होला, बहुमत गरेको होइन होला, होइन, भर्खरै पेटामा भएको नवजात शिशुले पनि गरेको होइन होला। तपाईँले बुझेर जानेर यसले चाहिँ गर्छ है भनेर तपाईँले चुनेको हो कि होइन? तपाईँले चाहिँ फेरि किन आलोचना गर्नुहुन्छ? यो मोरोस त्यो मोरोस अरे, त्यसै भन्न मिल्छ? माननीय प्रधानमन्त्रीज्यू भनेर तपाईँले मान्नुपर्छ।
मलाई जहाँसम्म लाग्छ उहाँलाई चुनेर होइन उहाँलाई भोट हाल्नु हुने जनताहरूले चाहिँ त्यस्तो भन्नुभएको होइन होला। जसलाई उहाँको विरोधमा पहिलेदेखि थिए, उहाँलाई भोट दिएनन् होइन, उहाँलाई सपोर्ट गरेनन्, ती मान्छेहरूले चाहिँ विरोध गरे जस्तो लाग्छ अहिले मलाई होइन। सरकारलाई कमजोर देखाउनलाई, सरकारलाई काम गर्न नदिनको लागि, असफल पार्नको लागि हो जस्तो लाग्छ। जसले उहाँलाई भोट दिनुभयो उहाँले सपोर्ट गरिरहनु भएको छ, उहाँले राम्रो नै भनिरहनु भएको छ हाम्रो प्रधानमन्त्रीज्यूलाई। यो चाहिँ विरोध गर्नेहरूको लागि हो।
उहाँले चाहिँ राम्रो गरेको देख्दा देख्दै झोलेहरू, हतेराहरू, पहिलाका लुटेराहरू, पैसा लगाएर खरानी बार्नेहरू होइन, सिंहदरबारमा पनि खरानी भयो, मान्छेहरू पनि मरे, के के भयो त्यो सबै कुरा सबै जनतालाई स्पष्ट थाहा छ, आफूले आफ्नो अनुहारमा ऐना जस्तो थाहा छ। तर थाहा पाएर पनि नपाए जस्तो गरेर सराप गर्ने, यो गर्ने त्यो गर्ने, सायद दुनियाँभरका कुरा गर्ने। बालेन शाहले चाहिँ भत्ता दिँदैन अरे, रोक्यो अरे, बढायो 5-10 वर्ष अरे, यो 5 वर्ष भन्थे है, सरी 5 वर्ष बढायो अरे, 75 पुर्यायो 70बाट भन्दै भन्दै यो चाहिँ आलोचना चाहिँ किन हो? यो आलोचना चाहिँ पटक्कै राम्रो भएन। काम गर्न दिनुहोस्, काम गर्न दिनलाई यो मानसिकस्थितिलाई चाहिँ बिगार्ने काम, खलबल्याउने र भङ्ग गर्ने काम नगर्नुहोस्। शान्तिसित होइन, जस्तो मान्छेलाई नि त काम गर्न लाग्न डिस्टर्ब गर्न भएन नि त, काम गर्न दिनु भयो सहजसँग। काम गर्न पाइएन भने कसैले नै हुँदैन। प्रधानमन्त्रीदेखि लिएर कुल्लीले पनि काम गर्दाखेरि त शान्ति गर्नु पाउनु पऱ्यो, खाना पनि शान्तिसँग पाउनु पऱ्यो, काम पनि गर्ने आफ्नो ध्यानले सुरले काम गर्न। यतारी आलोचना छ, उतारी आलोचना छ, यो अरे त्यो गजारी अरे, त्यो गजारी अरे, त्यो के अरे होइन, सबैको तपाईँलाई कसले सिकायो त्यस्तो कुरा? तपाईँले जान्नुभएको हो कि जानेर देखेर हो कि गजारी भन्नुभएको, जेसुकै भने पनि तपाईँलाई थाहा रहेछ भने किन पुर्याउनु भयो ठाउँमा? तपाईँलाई सबै कुरो थाहा थियो भने तपाईँलाई एक एक कुरा तपाईँलाई पोइन्ट थाहा थियो भने किन पुर्याउनु भयो त ठाउँमा? आफै पुगेको त होइन होला नि, यत्तिकै चाहिँ उफ्रेर होइन, चरा पन्छी उड्दा नि उडेर चाहिँ त्यो संसदीय ठाउँबाट नि माथि उच्च उचाइको ठाउँमा सत्त भएको ठाउँमा चाहिँ दुईटै ल्याएर चाहिँ उहाँ ठाउँमा कसरी पुग्नु भयो त? तपाईँ हामी जस्तै पुर्याएको होइन? तपाईँ हामी जस्तै आमा दिदीबहिनी नभएर युथ अनि विदेशमा भएका नेपालमा भएका फोन गरी गरी ए आमा ए बाबा है घन्टीलाई भोट दिनुपर्छ होइन भने म घर नेपाल आउन्न, पैसा पनि दिन्न भनेर भनेको भैँस पनि मैले सुनेको छु। अनि भनेका मान्छेहरूले आज अनि काम गर्नै नदिइकन बिचै बाटोमा 2 महिना पुरा भएको छैन, 100 दिन पनि नागेको छैन। तपाईँहरूलाई के हतार भयो? तपाईँहरूलाई के गर्न हतार भयो? सबै कुरो टाइम हुन्छ, टाइममा गर्नु भएन भने भन्नु होला है। टाइममा भएन भने एक वर्ष काट्न दिनुहोस्, यो पनि भएन एक वर्ष के गर्नु हो प्रधानमन्त्री भन्न पाइयो। 3 महिना त कसैले पनि केही नै गर्दैन। यो नानी जन्मिएर पनि होइन, नानीको पनि भात खुवाइ 6 महिना लाग्छ खुवाउनलाई होइन, पास्नी गर्नलाई 6 महिना लाग्छ। अनि त्यसले अलिअलि दाना पानी निल्नलाई चाहिँ 8-9 महिना लाग्छ। हत्तै के पास्नी गर्दैन, यति यति भात त खाँदैन नि नानीले। हो, उहाँलाई पनि टाइम दिनुहोस्, काम गर्न टाइम दिनुहोस्, टाइम दिनु पर्यो नि त। तपाईँहरूले हतार गर्ने, चुनाव गर्ने त तपाईँलाई हतार भएन होइन, 84को चुनावलाई 82मै गरिदिने।
अहिलेसम्म काम कस्तो लागिरहेको छ हजुर? हाम्रो प्रधानमन्त्रीज्यूको काम अहिलेसम्म यहाँलाई कस्तो लागिरहेको?
अहिलेसम्म त राम्रो लागेको छ मलाई होइन, भेरी गुड। अहिलेसम्म मलाई राम्रो लागिरहेको छ होइन, अहिलेसम्मको मितिसम्म मलाई राम्रो लागेको छ। तर चारैतिरबाट चौतर्फी आलोचना, सराप, गाली किन गर्नुहुन्छ तपाईँको नि?
त्यो विरोधीहरूले, उहाँको विरोधीहरूले गरेका होइन, असल मान्छेलाई यो देशमा टिक्न दिँदैन अरे नि त।
तपाईँको
असल मानिसलाई त यहाँ त पहिलेदेखि नै मदन भण्डारीलाई नि होइन कहाँ पुर्यायो होइन, असल मान्छेलाई यो देशमा टिक्न दिँदैन भन्छन्। त्यही त होला नि, उहाँ त राम्रो काम गर्दै हुनुहुन्छ, उहाँ असल मान्छे हुनुहुन्छ, त्यही भएर खेदो खनेका हुन् क्या आमा। हजुर मलाई त्यस्तो लाग्छ, हजुरलाई कस्तो लाग्छ आमा?
अब यो देशमा त बुढा खाडा जिउरो काटेका होइन उखान टुक्केहरूले खाइरहेको देश हो नि त यो देश त। उखान टुक्केहरू होइन, उखान टुक्का हान्दै यो पानीमा रेल ल्याउँछु अरे होइन, रेल चलेर हिँड्यो नि त। रेल चल्न त उहाँ इन्डियाको बेङ्गलोर जानुपर्छ चल्नलाई होइन, यहाँ त खै नेपालमा देखेकै छैन। खै त रेल कहाँबाट आयो? रेल कुन ठाउँमा? वीरगन्जमा आयो कि?
पानी जहाज भन्नुभएको थियो, पानी जहाज, अब
पानी जहाज त चल्नलाई पनि इन्डियै पुग्नुपर्छ, उहाँको समुद्र जानुपर्छ।
पानी जहाज उहाँले भनेको त्यही बच्चाले खेलाउने जहाज होला कि त्यो डुङ्गा बनाउँछ नि कागजको, हो त्यो चल्छ भन्नु खोज्नु भयो।
पानी जहाज त कस्ता उठ्छ भने ठाउँ छ, ऊ चौबारको त एउटा पोखरीमा नि त्यहाँ बच्चाहरूले चाहिँ गुनाउँछन्, हो त्यो पानी जहाज चाहिँ उखान ठोकेर ल्यायो होला होइन। घर घरमा ग्यासका पाइप, त्यही भएर अहिले ग्यास पनि हापाहा।
हो यो उखान टुक्का सुनेर रमाउने देश हो आमा। यहाँ काम गर्ने मान्छेले त विरोध गर्छन् कि यहाँ त उखान टुक्का पहिला त्यसै उखानमा भुले, अब काम गर्ने मान्छेलाई काम गर्न दिइरहेको छैन, विरोध मात्रै छ। यस्तो भयो पाराले कहिले उँभो होला हाम्रो देश?
हाम्रो देश त्यस्तै हो, आलोचना हो भने काम आफू पनि नगर्ने, मङ्कीले नि आफ्नो गुण भत्काउँछ अरे नि, अर्कालाई पनि भत्काउँछ अरे, बन्न दिँदैन अरे। त्यस्तो जात हो यो मानिस, नेपालीहरू भेडाहरू होइन। यो नेपालीले गर्न चाहिँ के खोजेको होला? यो गर्दा झोले आए पनि छैन, सभ्य आए पनि छैन, झोले आए झोले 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 ल बलात्कारी झोले ल उखान टुक्के ल भन्ने। अनि त्यो त ठिक भने ल भएको कुरा भने। हाम्रा चाहिँ अब जेनजी भाइ बहिनीहरू धेरै मारिए, 72-73 जना होइन मारिए, त्यही झोलेको त्यो उखान टोकेको हातमा हुँदा। अहिले आएर चाहिँ अहिले चाहिँ हाम्रा माननीय प्रधानमन्त्रीज्यूलाई त सबैले खुट्टादेखि लिएर शिरसम्म ढोगेका होइन नि त, हो नि, मैले देखेको छु नि त। ढोगेर अनि उहाँलाई चाहिँ मन पराएर हाई हालो गर्दै उहाँसँग अँगालो गर्दै अनि खुसीसँग चाहिँ अनि सबैले एक एक गरिकन घन्टीमा छाप आएर हानेर होइन दुई टाइममा पुर्याएर माथि पुर्याएर चाहिँ ठाउँमा पुर्याएपछि ठाउँमा बस्न दिनु न त, ठाउँमा बसेर त काम गर्नु पर्यो नि। जाँदैमा पुग्दैमा ठ्याक्कै पुग्दैमा काम भइहाल्छ। त्यहाँ यो गरौँ मिलाउन पर्यो, उता मिलाउनु पर्यो होइन, त्यहाँनिर के गर्नुपर्छ सोच्ने पनि त टाइम दिनु न त। सोच्ने टाइम किन दिनुहुन्न तपाईँहरू? हतार गर्नुहुन्छ, कहाँ जानु पर्यो हतार तपाईँलाई? खाडीमा पुग्ने हो भने पहिला पुगिसक्यो हो, झोले झाम्टेले के अरे उखान टोकीले पुर्यायो हो पहिल्यै होइन, बेच्या हो जम्मै ल हो, महाकाली मेची जम्मै गइसक्यो हो। अहिले चाहिँ आएर चाहिँ तपाईँलाई के भयो? हतार नगर्नुहोस् मेरा प्रियजनहरू, मेरा यो संसारका सबैजना आमा दिदीबहिनीहरूले एक एक गरिकन घाममा उभिएर लाइन लाएर होइन, छाता नभएकोले घाम तापेर तपाईँलाई त्यो चैत लाइन लाथो होइन, वै फागुनमै तपाईँले सबैले अनि 107 वर्षको मान्छेलाई ढाडमा बोकेर के को लागि ल्याउनु त? मन परेको होइन, मन परेको थियो भने अहिले किन गराउनुहुन्छ?
मन परेर, उहाँलाई राम्रो काम गर्ने देखेर, उहाँको रूप देखेर होइन, काम पनि देखेर ल्याएको हो नि त। रूप त जसको नि हुन्छ अरे, काम कसको हुन्छ? काम जसले गर्न सक्दैन नि त चानचुने व्यक्तिले। उहाँ त सबै छानेको, पढाइ लेखाइदेखि लिएर, राम्रो खानदानदेखि लिएर होइन, बोली वचन मिठोदेखि लिएर होइन, उहाँलाई पुर्याएको होइनन् ठाउँमा पुर्याएर। कस्तो ठाउँमा पुर्यायो त? यो सरकारले काम गर्न दिनु पऱ्यो नि त। दुई तिहाई ल्याएको होइन त, माथि पुर्याएर कम थियो केही, झोलेले केही ल्याएको थियो, उखान टोकीले हारेको होइन। अनि तपाईँ जित भएको व्यक्तिलाई त काम पनि गरिदिनु नि त। यो भत्कायो, त्यो भत्कायो, उहाँले खुवाए खुवाउनुहुन्छ, उहाँको हातमा छ। हाम्रो के गर्ने? हामीले चाहिँ कराएर यो भात भएन, यो नराम्रो भात भयो अरे, सुकुम्बासीलाई नराम्रो खाना भयो अरे, तपाईँ ल त त्यो सुकुम्बासीलाई पाल्न सक्नुहुन्छ भएर तपाईँ एक थाल दिएर एक कप चिया दिएको होइन नि, उहाँलाई गाह्रो होला नि त सबै कुरालाई पुर्याउन त।
हजुर, धन्यवाद आमालाई, यहाँले आफ्नो कुराहरू राख्नुभयो होइन। अनि अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूको बारेमा उहाँलाई किन विरोध आइरहेको छ भनेर यहाँले केही कुरा राख्नुभयो होइन। यहाँहरू दर्शकवृन्दहरूले हेर्ने दर्शकहरूले पनि त्यो कुरा बुझिसक्नुभयो होला भनी म जान्दछु। अब यो भिडियोबाट म अन्तिममा आइसकेको छु र बिदा हुन चाहन्छु र भिडियोलाई यहाँले बिदा गराउनु अगाडि म यहाँलाई केही कुरा भन्न चाहन्छु। यदि यस च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोला र यस च्यानललाई अनि यो भिडियोलाई 3 करोड मानिसको माझमा यहाँले पुर्याउनुहोला। हुन्छ, सबैजनालाई धन्यवाद, नमस्कार यहाँहरू सबैजनालाई।